यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पुरै यहाँको ढलान गरेको पुरै खनेर मतलब फेरि उक्काउँदैछ, फेरि भत्काउँदैछ। र किन हो त? अहिले दाउनेबाट पश्चिम लागेपछि मेन भनेको यही ठाउँ हो जुन चाहिँ बन्दैछ। नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज फेरि पनि म बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउनेको पछिल्लो अवस्था देखाउँछु। खास गरी दाउनेको मध्य भागबाट पश्चिमतर्फको दृश्य देखाउने म प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दाउनेमा खास गरी आरसीसी ढलान भइरहेको छ र आरसीसी ढलान कतिसम्म बनेको छ त्यो म देखाउँछु। र खोर्सानी पुलमा चाहिँ उक्काइएको छ ढलान गरेको त्यो दृश्यको बारेमा पनि म जानकारी दिनेछु। खासमा के भएको रहेछ त्यो पनि म जानकारी दिने प्रयास म गर्छु आजको भिडियोमा। र अहिले भने म दाउनेको यो बजार क्षेत्रबाट पश्चिमतर्फ लाग्दैछु। दाउने बजारबाट पश्चिमतर्फ कहाँ कहाँनिर आरसीसी ढलान हुन बाँकी छ त्यो दृश्य म देखाउँछु र सँगसँगै ढलान भइसकेको र अब बाँकी हुने दृश्य देखाउने प्रयास म आजको भिडियोमा गर्छु। यो दाउने बजार अर्थात् दाउनेको मध्य भाग, यहाँबाट म अब पश्चिमतर्फ लाग्दैछु अर्थात् ओह्रालो लाग्दैछु। र अहिले दाउनेमा करिब करिब धेरै ठाउँमा चाहिँ आरसीसी ढलान भइसकेको छ भने अब पश्चिमतर्फ लाग्दा पनि धेरै ठाउँमा आरसीसी ढलान भइसकेको छ। यसको अर्थ अब एकदम थोरै 2-3 ठाउँमा अलिक गाह्रो छ, थोरै थोरै मात्रामा भएको छैन ढलान, बाँकी भने भइसकेको हो। र करिब करिब अब भने दाउनेको ओह्रालो अर्थात् बर्दघाटसम्म चाहिँ पुरै रूपमा आरसीसी ढलान सम्पन्न भइसकेको भन्दा पनि हुन्छ। र जहाँ जहाँ भएको छैन त्यो दृश्य म आज देखाउँछु। यसरी म चाहिँ अब दाउनेको यो पश्चिमतर्फ लाग्दैछु मध्य भागबाट। र दाउने 11 किलोमिटरमा आरसीसी ढलान हुँदैछ। दाउनेको जम्मा दूरी भने 14 किलोमिटर रहेको छ र 14 किलोमिटर मध्ये 3 किलो चाहिँ खुर्सानी पुलबाट पश्चिमतर्फ अर्थात् बर्दघाटसम्म पिच सडक बनेको छ भने त्यहाँबाट यता सबै आरसीसी बन्दैछ। र यहाँ पनि यो दृश्य देख्न सकिन्छ, यहाँ बाँकी भागमा बन्दैछ आरसीसी ढलान। र यहाँ भने पुरै आरसीसी ढलान भएको छ, यस्तो देखिन्छ। यो आरसीसी पुरै 3 लेनको आरसीसी ढलान भइसकेको यो ठाउँ हो। अब पश्चिमतर्फ लागेपछि यस्तो दृश्यहरू देख्न सकिन्छ र तपाईँलाई यो जानकारी सहित चाहिँ यो दृश्य पनि देखाउने प्रयास म गरिरहेको छु। र यसपछि अझ पश्चिमतर्फ लाग्दै जाने हो भने यस्तै एकदम 3 लेनको सर पिच सर आरसीसी ढलानमा यात्रा गर्न सकिन्छ। अब यहाँबाट पुरै ओह्रालै ओह्रालो हो, डाइरेक्ट चाहिँ बर्दघाटसम्म पुगिन्छ। गाह्रो भएको ठाउँ यही हो। यहाँनिर चाहिँ अहिले एकदम साँघुरो छ। यतापट्टि खास गरी यतातिर तलतिर चाहिँ खोल्सातिर चाहिँ तलबाट वाल उठाउँदैछ र यतापट्टि भने आरसीसीको लागि पुरै फर्मा राखेर ढलान पनि केही भइसकेको छ। र यहाँनिर साँघुरो छ। यो साँघुरोले गर्दाखेरि यहाँ चाहिँ अत्याधिक चाहिँ जाम लाग्ने अहिले भइरहेको छ। र यतापट्टि तलबाट चाहिँ वाल उठाउँदैछ, उठाइसकेपछि र यहाँ पनि आरसीसी ढलान भइसकेपछि बल्ल यो ठाउँमा सहज हुन्छ। अहिले दाउनेबाट पश्चिम लागेपछि मेन भनेको यही ठाउँ थियो, यही ठाउँ हो जुन चाहिँ बन्दैछ। अब यतापट्टि हेर्नुहोस् त, फेरि पनि आरसीसी पुरै 3 लेनको सर्र देख्न सकिन्छ र यात्रा पनि गर्न मजाले सकिन्छ। अब भने यतातिर धेरै जाम चाहिँ लाग्दैन। हेर्नुहोस्, अब 3 लेनको भइसकेपछि करिब करिब सजिलै तरिकाले यात्रा गर्न सकिन्छ यो अहिलेको दाउनेको पश्चिम साइडमा।
र योभन्दा अगाडि पूर्वी भागको पनि दृश्य मैले अघिल्लो भिडियोमा देखाइसकेको छु, भिडियो हेर्नुहोला। र आज भने म यो पश्चिमतर्फको दृश्य देखाउँदैछु। पश्चिममा सर्र छ, हेर्नुहोस् यतातिर अर्को साइडमा वाल पुरा बनाइएको छ भने यता अब अर्को साइडमा चाहिँ केही नालाहरू बनाउन चाहिँ बाँकी छ। र अब यहाँबाट अझ म अगाडि लाँदैछु र एक ठाउँमा अझै यस्तै गाह्रो छ जुन चाहिँ म देखाउँछु। करिब करिब अब धेरै समय छैन अब दाउनेको यो आरसिसी ढलान सम्पन्न हुन, तर पश्चिममा भन्दा पूर्वमा अलि अझै काम चाहिँ बाँकी छ। पश्चिमको भने यिनै दृश्य हो। र हेर्नुहोस् यहाँ पनि केही बाँकी छ, अलिअलि बाँकी छ। एक साइडमा तीन भागको एक भागको लाइन जुन छ त्यो एक लाइन त्यो चाहिँ बन्न बाँकी छ। यहाँ अलिकति लामै दूरीमा चाहिँ एक लाइन बन्न बाँकी छ र दुई लाइनको बनिसकेको हुँदाखेरि दुई लाइनकोमा यसरी मजाले आवजावत गर्न सकिन्छ। र यतापट्टिको पनि अब चाँडै नै बन्छ, देखिसक्नुभयो यस्तो छ। र यो बन्यो भने पुरै यहाँ पनि तीन लाइनको पुरै कम्प्लिट हुन्छ। र अब अगाडिको दृश्य पनि हेर्दै जाउँ। यता पनि सर आनन्दले तीन लेनमा यसरी गाडी चलिरहेको छ, यात्रा गर्न सहज भएको छ यो दाउनेको यति बेला र छिटै सम्पन्न हुँदैछ। जुन चाहिँ यहाँसम्म पुग्नका लागि, आइपुग्नका लागि करिब 7 वर्ष भइसक्यो र 7 वर्षपछिको उपलब्धि चाहिँ बल्ल देखिन थालेको छ। अर्को अप्ठ्यारो ठाउँ हो जब दाउनेको पश्चिम लागेपछि यहाँ पनि अब आरसिसी ढलान भइरहेको छ। यो ठाउँ चाहिँ अति पहिरोग्रस्त, बर्खायाममा निकै पहिरो खस्ने ठाउँ हो यो र अहिले निकै यहाँनिर फराकिलो बनाएर चाहिँ आरसिसी ढलान भइरहेको छ। यो चाहिँ दाउनेको बजारबाट यता लाग्दै गर्दा दोस्रो अप्ठ्यारो ठाउँ हो र यो सकिएपछि अब भने छैन, अगाडि खोर्साने पुल आउँछ। खोर्साने पुलको अवस्था पनि देखाउँछु म। त्यहाँनिर खोर्साने पुलमा किन त्यहाँनिरको ढलान गरेको भागहरू भत्काइएको छ त्यो पनि देखाउँछु। र अहिले भने यहाँनिर यस्तो छ र यो कटेपछि अब ठ्याक्कै अगाडिपट्टि खोर्साने पुल आइपुग्छ र खोर्साने पुल आइसकेपछि फेरि पिचैपिच बर्दघाटसम्म पुग्न सकिन्छ। यसरी चाहिँ अहिले म यो दाउनेको पछिल्लो अवस्था तपाईँलाई जानकारी दिइरहेको छु, जुन चाहिँ 14 किलोमिटर दाउनेको सडकको पछिल्लो अवस्था आज देखाइरहेको छु। हेर्नुहोस्, यो चाहिँ खोर्साने पुल हो र यहाँनिर गाडी यसरी गइरहेको छ। यहाँनिर वान साइडमा गाडी अहिले चलिरहेको छ र यतापट्टि ढुङ्गा र यतापट्टि खनेको देख्न सक्नुहुन्छ। यो चाहिँ किन खनेको होला त म तपाईँलाई देखाउँछु। र बिचमा फेरि एउटा गाडी बिग्रिएको रहेछ र यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पुरै यहाँको ढलान गरेको पुरै खनेर मतलब फेरि उक्काउँदैछ, फेरि भत्काउँदैछ, फेरि बनाउनका लागि हो। र किन हो त? हो, यहाँनिर यो ठ्याक्कै तपाईँले देखिराख्नु भएको छ, यो ट्रक गइरहेको ठाउँमा त्यहाँनिर खाल्टो छ होइन, दबिएको छ। हो, यहाँनिर यो बस पनि गइरहेको छ माइक्रो, यहाँनिर दबेको छ। यसरी गाडीहरू तपाईँले सजिलै गइरहेको र तर दब्दै गएको देखिराख्नु भएको छ, जसले गर्दा यहाँनिर यो पुलको लेभल नमिलेकोले, पुल र सडकको लेभल नमिलेकोले दबेकोले यो साइडमा अब भने फेरि लेभल मिलाउनको लागि मलाई लाग्छ यो चाहिँ ढलान गरिसकेकोलाई फेरि उक्काउँदैछ। अब यसलाई उक्काएर फेरि लेभलमा ल्याएर यहाँनिर बनाउँछ होला है। र तपाईँलाई के लाग्छ यसबारेमा, तपाईँलाई के जानकारी छ त्यो भने तपाईँले कमेन्टमा लेख्नुहोला। र अर्को यहाँ पनि देख्न सक्नुहुन्छ, यसरी यो पुरै ढलान गरेको चिजलाई यो भत्काइँदैछ, किनकि यहाँनिर यो लेभल मिलाउनको लागि अगाडिपट्टि लेभल मिलेको छैन र यसलाई भने पुनः चाहिँ निर्माण गरे नै छ।
दाउनेको पश्चिमतर्फको दृश्य मैले देखाउने प्रयास गरेँ आजको भिडियोमा। यो दृश्य म तपाईँलाई देखाउँदै आजको भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।